नेपाल भारत सीमा स्थित काकरभिट्टा र पानीटंकी नाकामा पछिल्लो समय चेकजाँचमा कडाई र आवतजावतमा उच्च निगरानी बढाएपछि भारतीय सीमावर्ती बजार पानीटंकीको चहलपहल एकाएक घट्न थालेको छ। पहिले नेपाली उपभोक्ताको बाक्लो भिड लाग्ने पश्चिम बङ्गाल राज्यको दार्जिलिङ जिल्ला रानी ग्राम पञ्चायत अन्तर्गतको पानीटंकी बजारमा अहिले नेपाली ग्राहकको आवागमन उल्लेख्य रूपमा कम हुन थालेको छ भने नेपाली बजारतर्फ किनमेल गर्ने उपभोक्ता सङ्ख्या केही केही बढ्न थालेको छ। दैनिक उपभोग्य सामग्री, लत्ता कपडा, इलेक्ट्रोनिक्स तथा खाद्यान्न खरिदका लागि नेपाली उपभोक्ता सहज पहुँच र सस्तो मूल्यका कारण उक्त बजार पुग्ने गरेका थिए। विशेष गरी काँकरभिट्टा नाका खुल्ला र सहज हुँदा दिनौँ सयौँको सङ्ख्यामा उपभोक्ता सीमा पार गरेर किनमेल गरेर जाने क्रम सामान्य जस्तै बनेको थियो। तर पछिल्लो समय नेपाल तथा भारतीय सुरक्षाकर्मीहरूले चेकजाँचमा कडाई र आवतजावतमा उच्च निगरानी बढाएपछि यस्तो प्रवृत्तिमा उल्लेख्य गिरावट आएको पानीटंकीमा लामो समयदेखि व्यवसाय गर्दै आएका व्यापारीहरूको भनाइ छ। सीमामा गरिएको कडाइलाई सुरक्षा र राजस्व सङ्कलनका दृष्टिले आवश्यक मान्य पनि यसको प्रभाव दुई देशका सीमावर्ती बजारमा फरक फरक रूपमा देखिएको छ। एकातिर भारतीय पानीटंकीमा व्यापार मन्दी देखिएको छ भने अर्कोतर्फ नेपालको काकरभिट्टा लगायत अन्य बजारमा सामान्य चलायमान हुन थालेको छ। सरकारले भन्सार महसुल ऐन 2081 को दफा 13 उपदफा 3 अनुसार जेठ 15 गतेदेखि यात्रुले ल्याउने 100 रुपियाँभन्दा माथिको सामानमा अनिवार्य भन्सार तिर्नुपर्ने व्यवस्था गरेको थियो। प्रारम्भिक चरणमा यसको प्रभावकारी कार्यान्वयन हुन नसके पनि अहिले सम्बन्धित निकायले कडाइका साथ नियम लागू गर्न थालेका छन्। सामानको किसिम अनुसार 5 देखि 8 प्रतिशतसम्म भन्सार महसुल र थप 13% मूल्य अभिवृद्धि कर भ्याट समेत लाग्ने व्यवस्था छ। नेपालका स्वदेशी व्यापारीले भने यो कदमबाट उत्साहित भएको बताएका छन्।